Namaste, Nepalese fans. Michael Levitt here, and I'm really happy to be over in Kathmandu.
हामीले गुलसनको जुन खालको ब्याटिङ छ, उसलाई जुनै पनि ठाउँमा युज गर्न सक्ने खालको ब्याटिङ छ होइन, त्यही भएर आज हामीले 3 नम्बरमा ट्राई गरेको हौँ।
So how's the training sessions and overall going here? When you land and what's your plan for now?
Yeah, so obviously I arrived yesterday, and yeah, it's been very good to get to know all my teammates. Had a very nice warm welcome at the hotel, and yeah, it's just been really nice to see the guys play today and just to get to know them a little bit better.
So what are your expectations with your team?
So I mean, obviously expectations are very high. I mean, I've seen some of the guys play. I know the quality players they are, and we're looking to go as far as we can. Yeah.
What inspired you to come here in Nepal to play the first edition of Nepal Premier League?
So this is a very easy question. I was lucky enough to come play in Kathmandu in the beginning of the year with my home team, Netherlands, and to witness the crowd and to witness all the fans just made me really want to come back and get a taste for Nepalese cricket all over again. So yeah, really, really happy to be here.
The badge you are representing, it carries a lot of history and in the name too. So what do you want to tell to the fans, that anything to the fans about the name Gurkhas?
Yes.
So what are your expectations?
So as you say, representing the Gurkhas is a massive responsibility, and you got to be very professional. And I am very grateful to be here representing them. And yeah, for me, just to go out, be the best I can and represent the Gurkhas to the best of my ability.
Thank you, Levi.
Thank you very much for having me. Thank you.
म अहिले कलङ्की बस्छु। यहाँ चाहिँ मुलपानी चाहिँ क्रिकेट हेर्न आएको आज।
ए, यो प्र्याक्टिस म्याच हेर्न तपाईँ कलङ्कीदेखि सिधै यहाँ आउनुभयो?
ए सिधै यहाँ आएको, म त आउँछु नि।
आउनुहुन्छ।
हजुर,
तपाईँको फेभरेट टिम को हो यहाँ आज दुईटा टिम मध्ये?
मेरो काठमाडौँ गोर्खाज। हजुर, मलाई करण केसी।
को मनपर्छ काठमाडौँको? करण केसी?
हजुर, भरे यहीँ दाई, करण दाई यहीँ हुनुहुन्थ्यो, आइरहनु भएको थियो, यहीँ वार्मअप गरिरहनु भएको थियो, भर्खरै देख्न पाइयो हामीले।
हजुर। कफ गर्नुभयो कि भएन?
गफ यहीँदेखि हेलो हाई गऱ्यो।
ए, अनि कुन टिमलाई सपोर्ट गर्ने अनि यसपालि यो एनपिएलमा?
हजुर, यसपालि काठमाडौँ गोर्खाजलाई विशेष हाम्रो करण दाई हुनुहुन्छ, त्यही भएर।
कुनै विशेष कारण? तपाईँको पुरानो पनि तपाईँ काठमाडौँकै हुनुहुन्छ?
पुरानो त म गोर्खाको, अनि काठमाडौँ गोर्खाज भएर दुवै मिक्स भएर सपोर्ट गरौँ।
ए, तपाईँ प्रो लेभल फ्यान हुनुहुँदो रहेछ।
हजुर, क्रिकेट मनपर्छ।
करण दाई पछाडि तपाईँले सपोर्ट गर्ने खेलाडी को हुनुहुन्छ यहाँ?
हाम्रो सन्दीप लामिछाने दाई हुनुहुन्छ, उहाँलाई एकदमै सपोर्ट गर्छु। त्यसपछि
अनि काठमाडौँ गोर्खाजमा चाहिँ भनेको
काठमाडौँ गोर्खाजमा मलाई करण दाई मात्र हो, करण दाई भएरै काठमाडौँ गोर्खाज।
अनि एकजनाले गर्दा तपाईँले सिङ्गो टिमलाई नै सपोर्ट गर्नुभएको?
हजुर, उहाँ र काठमाडौँ गोर्खाज भयो, म गोर्खाबाट, अनि त्यही भएर उहाँलाई सपोर्ट गरेको। अब टिभीमा टिकटको त भिड हुन्छ जस्तो लाग्छ पहिलो दोस्रो, अब कति दिन अब सकभर उहाँ गएर हेर्ने, नभए अब घरमै बसेर स्टार स्पोर्टमा आउँछ भन्नुभयो, स्टार स्पोर्टबाट।
हजुर हजुर।
नन्दन, सोमपाल, गुलसन तिनजना छन्, एउटै खालको सब तिनैजना राम्रो छन् होइन। स्पिनर्सहरू यङ बन्च छ स्पिनर्सको, लेफ्ट आर्म स्पिनर हामीले 3जना लिइरहेको छौँ। अब नेपाली टिम खेलिसकेको मौसम ढकाल लेग स्पिनरको रूपमा टिममा छ होइन। अफ स्पिनरको अप्सन छ हामीसँग, अरू दुईजना बलर्सहरू छन्, ब्याटर्सले नै बल फाल्छन्, त्यही भएर हामीसँग धेरै अप्सन्सहरू छ। अभियसली म्याच जित्दा खुसी नै हुन्छौँ, तर जुन हिसाबको एक्सपेक्टेसन थियो हाम्रो बलर्सहरूबाट, स्पेसली स्पिनर्सबाट, त्यो खालको बलिङ आज भएन। त्यसमा चाहिँ हामीले धेरै नै अब वर्कआउट गर्नुपर्ने हुन्छ स्पिनर्सहरूले। अरू सबै ब्याटिङमा हामीले राम्रो ब्याटिङ गऱ्यौँ, मिडियम पेस बलर्सहरूले राम्रो बलिङ गऱ्यौँ र स्पिनर्समा चाहिँ हामी अलिकति जुन खालको स्पिन बलर्सहरू हामीसँग थियो, हामी एक्सपेक्टेसन धेरै ठुलो थियो र त्यो खालको बलिङ भएको छैन र अब त्यसको लागि चाहिँ फेरि हामीले अब तयारी गर्नुपर्ने हुन्छ।
आजको गेममा मार्की प्लेयर सोमपाल कामी हुनुहुन्थेन, किन उहाँलाई के कारणले रेस्ट दियो कि के?
उहाँलाई चाहिँ त्यो तिघ्रामा अलिकति पेन भएको भएर आराम दिएको हो।
ए, गेममा चाहिँ होपफुल्ली उहाँ ठिक हुनुहुन्छ गेमसम्म?
एकदमै एकदमै गेमसम्म ठिक हुनुहुन्छ।
अब फरेन प्लेयरहरू आउन बाँकी छ, अलमोस्ट डोमेस्टिक यहाँ भएको खेलाडीहरूले आज आफ्नो प्रदर्शन देखाइसक्नु भएको छ। अब कस्तो पाउनु भएको छ ओभरअल? अब केही प्लेयर चार पाँचजना बाहेक सबैले आफ्नो सबैले टेस्ट भइसक्दाखेरि चाहिँ आफ्नो सम्बन्ध।
अब ओभरअलमा जति पनि नेपाली खेलाडीहरू छन् सबै राम्रो नेपाली खेलाडीहरू पिक भएको छ। हामीसँग बलर्समा, ब्याटर्समा भनौँ न, अझ बलिङमा पनि स्पिनर्स मा अप्सन्स धेरै छ, राम्रो बलर्सहरू छन् होइन। अब जुन खालको हामीले तयारी गरिरहेको छौँ, हाम्रो बलिङ एट्याक चाहिँ हामी हाम्रो अब भनौँ न नेपाली बलिङ एट्याकले नै मै डिपेन्डेन्ट छौँ र राम्रो बलिङ एट्याक छ, राम्रो बलिङ गरिरहेको छन्।
र त्यहाँ अझ योभन्दा राम्रो पर्फर्मेन्स गर्छन् भन्ने कुरामा आशावादी छौँ।
टाइम इन्टरभलमा विकेटहरू गइरहे पनि त्यो लुज बलहरू धेरै गएको थियो आज कर्णाली याक्सको तर्फबाट चाहिँ।
एकदमै एकदमै
यसलाई चाहिँ अब कसरी तपाईँहरू एज अ कोच चाहिँ कसरी हेर्न खोजिरहनु भएको छ?
मैले अघि भनेको कुरा त्यही हो, हाम्रो स्पिनर्सबाट जुन खालको एक्सपेक्टेसन गरेको थियो त्यो खालको बलिङ नहुनु भनेको चाहिँ आज हामीले लगभग भनौँ न 7वटा 8वटा फुल टस बल फालेको छौँ, त्यसमा बाउन्ड्री लागेको छ। सर्ट पिच बल फालेको छौँ 6वटा 7वटा, त्यसमा बाउन्ड्रिज लागेको छ होइन। त्यो कुराहरू चाहिँ अब हामीले इरेडिकेट गर्दै जानुपर्ने हुन्छ, अनि बल्ल राम्रो हुन्छ। अब ठिक छ, प्र्याक्टिस म्याच थियो, हामीले हाम्रो बलर्सहरू सबैलाई टेस्ट गर्न पनि पायौँ र अब यसलाई चाहिँ कसरी योभन्दा राम्रो बनाउन सकिन्छ भन्ने कुरामा हामी भोलिदेखि फेरि वर्कआउट सुरु गर्छौँ।
हजुर, अलमोस्ट 12-13 जना खेलाडीको आज गेम हेरियो होइन। अब को हुन सक्ला जस्तो लाग्छ तपाईँलाई ट्रम्प कार्ड चाहिँ हाम्रो यो कर्णाली याक्सको चाहिँ डोमेस्टिक क्रिकेटरमा चाहिँ अहिले फरेन प्लेयर नआउँदाखेरि चाहिँ?
अब ट्रम्प कार्ड भनेर भनौँ न यही प्लेयर हुन्छ भन्ने छैन। जस्तै हामीसँग एउटै खालको पेस बलर नन्दन, सोमपाल, गुलसन तिनजना छन्, एउटै खालको तिनैजना राम्रो छन् होइन। स्पिनर्सहरू यङ बन्च छ स्पिनर्सको, लेफ्ट आर्म स्पिनर हामीले तिनजना लिइरहेको छौँ। अब नेपाल टिम खेलिसकेको मौसम ढकाल लेग स्पिनरको रूपमा टिममा छ होइन। अफ स्पिनरको अप्सन छ हामीसँग, अरू दुईजना बलर्सहरू छन्, ब्याटर्सले नै बल फाल्छन्। त्यही भएर हामीसँग धेरै अप्सन्सहरू छ र अब हामीले चाहिँ अब मेन टुर्नामेन्टमा जाँदाखेरि अब त्यही कुराहरूलाई चाहिँ मिलाएर एउटा राम्रो पर्फर्मेन्स गर्ने सेट बनाएर लिएर जान्छौँ।
स्पेसली गुलसन चाहिँ आज टप अर्डरमा ब्याटिङ गरेको देखियो, के छ अब उसको रोल चाहिँ के हुनेछ यो टिममा चाहिँ अब?
हामीले गुलसनको जुन खालको ब्याटिङ छ उसलाई जुनै पनि ठाउँमा युज गर्न सक्ने खालको ब्याटिङ छ होइन। त्यही भएर आज हामीले 3 नम्बरमा ट्राई गरेको हौँ र हुनसक्छ उसले 3देखि 5, 6, 7सम्म जुनै पनि ठाउँमा गएर ब्याटिङ गर्नुपर्ने हुनसक्छ र उसलाई चाहिँ हामीले कुनै पनि बेला युज गर्ने हिसाबले प्लान गरेको छौँ।